बिहान बिहानै लाइनै छैन, त्यही भएर इन्डक्सन चलाउन पाइएन। यता ग्यासमा मैले दुध बसालेको दुध हो। लाइन नहुँदा चाहिँ माइक्रोवेभ चलाउनु पाइएन नि त। अब यो तताउनलाई चाहिँ अलिक समस्या हुन्छ। खनाउ तताउ अनि त्यो भाँडा फेरि माझ्नु पऱ्यो है। माइक्रोवेभ भए सट्ट कप राखिदिए हुन्छ नि त। Hi everyone, welcome back in my YouTube channel. म चाहिँ दुध तताउँदैछु, फ्रेस भएको छैन। अनि बाबु चाहिँ अझै उठेको छैनन्, बाबुलाई उठाउन जान्छु। 8 बज्नुलाई 2 मिनट बाँकी छ। बाबुलाई उठाउन जान्छु अनि फ्रेस बनाउनु पऱ्यो, स्कुलको लागि तयार गर्नु पऱ्यो, ब्रेकफास्ट खुवाउनु पऱ्यो है। बिहानमा त यस्तै यस्तै काम त हो, आमाको के हुन्छ र अरू काम। नदेखिने काले नदेखिने खाले जतिखेर गरिराख्नु पर्ने काम हुन्छ आमाको। बाबुलाई उठाउन जान्छु, दुध उम्लिनै लाग्यो मेरो। यति खुर्सानी टिपेँ, सब सफा गरेँ। अनि आज फेरि मैले यसमा साग रोपेँ, अर्कोमा फेरि यो रेडी गरेँ, यसमा फेरि साग रोपेँ। सबै मेरो सागहरू सबमा नयाँ नयाँ बेर्ना, सानो सानो बेर्ना रोपेको छु। अब चाहिँ बिस्तारै हुर्किन्छ। यो चाहिँ लास्ट विक रोपेको, हेर्नु कत्रो ठुलो भइसकेको छ फुल। खुर्सानी लिएर अब चाहिँ माथि जाउँ। म माथि नै गएको छैन, बाबु छोडेर आएदेखि हो। ए, यो मलको बोरा पनि बन्द गर्नु पऱ्यो। सबै देखाउँछ है, सब सफा अनि चिटिक्क पारेर अब माथितिर लागियो खुर्सानी बोकेर। कुरा देखाउँछु ल, नतर्सिनु है। आया खस्यो। यो जुत्ता म ऱ्याम्प वक हिँड्दाखेरि लगाउने जुत्ता हो। अहिले यो जुत्ता मैले कसरी लगाएर हिँडेँ होला जस्तो लाग्छ। अझ माथि तल हुन्छ नि फ्लोर, सिँढी चढेर माथि, सिँढी चढेर तल झर्नु पर्थ्यो जुत्ता लगाएर। अहिले त ए मेरो खुट्टा त पिटिक्क भाँचिन्छ जस्तो लाग्छ ल। हेर्नु त, आमामामा, त्यो ऱ्याम्प वक हिँड्दा जति लगाएँ लगाएँ, त्यहाँपछि यो जुत्ता मैले लगाएको छैन। सबै मैले अरू अरू को कोलाई दिएँ। यो चाहिँ सम्झना हुन्छ, म यसरी नै हिँडेको थिएँ है भनेर सम्झना हुन्छ भनेर मैले राखेको। ल हेर्नुहोस्, दामी छ सुज चाहिँ। तर यो सुज लगाएर मैले के गरी हिँडेँ होला भनेर अहिले सम्झिँदा मलाई डर लाग्छ हौ गाइस। ल हेर्नुहोस्, अनि यो जापानमा म अफिस जाँदा लगाउने मेरो जुत्ता हो। अरू जुत्ताहरू सबै जापानमै फालेर आएँ, एउटा चाहिँ सम्झनाको लागि लिएर आएको छु। सम्झना त हो नि होइन। अनि अर्को चाहिँ यो म युएसमा हुँदाखेरि लगाएको जुत्ता हो। यो पनि एउटा एउटा यसरी राखिरहेको छु। ए होइन, यो पनि जापानमै हुँदाखेरिको, जापानमै मैले किनेको जुत्ता हो। यो चाहिँ धेरै प्रयोग गरेको छैन मैले, एकदमै राम्रो छ, त्यही भएर राखिरहेको छु कि कहिले लाउने थाहा छैन। तर यत्तिकै सुज पनि कलेक्ट गर्नु मन लाग्छ, के गर्नु पर्यो। चाहिँ मेरो उताको घरमा हुँदाखेरिको पुरानो सुर्याको, जसलाई चाहिँ मैले भित्रपट्टि राखेको छु। अनि धेरै युज चाहिँ नहुने जुत्ताहरू चाहिँ यो सुर्याकमा छ कि। अहिले चाहिँ भित्र छिर्दा छिर्दै त्यो याद आयो अनि मैले तपाईँहरूलाई देखाइहालेँ। या आज मैले बाटो पनि बनाएँ हो गाइस। बाटोमा यत्रो खाल्टो परेको छ, त्यो खाल्टो अस्ति नै पनि आएर पुर्नु भयो, फेरि भत्क्यो, फेरि पुर्यो, फेरि भत्क्यो, फेरि हिजोको ठुलो पानी, हिजो र अस्तिको ठुलो पानीले फेरि भत्क्यो। त्यही भएर कति भन्नु भनेर आफैले गिटी सिटी यताउता लगेर पुरपार पारेँ। यस्तै छ, सबै काम गर्ने हो, नगरे सुखै छैन, गर्नु परिहाल्छ। यो सक्दिनँ ऊ सक्दिनँ भन्ने नै हुँदैन। पहिला अब कपडा चेन्ज गरेर आउँछु, सजिलो कपडा लगाउँछु अनि मजाले हात धुन्छु। पुरै माटो चलाएको के के चलाएको घिनलाग्दो भएको छ। अनि कफी पिउँछु अनि के के बनाउनु पर्ने हो, के गर्नुपर्ने हो त्यहाँपछि बनाउँला।
सो गाइज, कपडा पनि चेन्ज गरेर आएँ। माथि गएको बेलामा चाहिँ मैले अनि कपडा धोएर राखेको कपडा थियो, त्यो पनि सुकाइदिएर आएँ। अनि यहाँ फ्राई राइस खान मन लागिरहेको थियो क्या आज मलाई, तर मैले फ्राई राइस नखाने निर्णय गरेँ, किनकि लेफ्ट ओभर तरकारीहरू टन्नै रहेछ है, त्यो पनि खानु पऱ्यो नि त। त्यही भएर चाहिँ आज चाहिँ एक छाक खाने तर राइस चाहिँ खाने भन्ने निर्णय गरेर मैले चाहिँ न्युटेला र आलुको तरकारी, माम अनि टमाटरको अचार खत्काएर पकाएको छ, अनि लट्टेको साग त्यो खाने निर्णय गरेँ। अनि एकै ठाउँमा सबै राखेर टिभी हेर्दै खान्छु भनेर चाहिँ यहाँ अलिअलि खुर्सानी पनि मसिनो गरेर, अघि टिपेर लिएर आएको खुर्सानी थियो नि, यसलाई चाहिँ मसिनो गरी मैले काट्दैछु। पिरो पिरो टक्क पारेर खाँदै आनन्दले टिभी हेर्नु पऱ्यो। बाबुको लागि मैले माम पनि बसालिदिएँ। हिजो पनि कति दुःख गरेर खाना बनाएँ, तर आउने बित्तिकै खानै खाएनन्। स्कुलमा नि खाजा फ्राई राइस रहेछ, अनि होइन हिजो सुजी रहेछ, अनि राम्रोसँग खानुपर्छ खाजा भन्नुभयो के अरे। आएपछि दुईवटा बनाना र एक कप मिल्क खाएँ अनि सुतेका हुन्। त्यसो भन्दैमा फेरि हिजो त्यस्तो गऱ्यो भनेर आज खाना नतताइकन बस्ने कुरा त भएन, त्यही भएर खाना त बसालिदिएको छु। तरकारी दाल सबै बाँकी छ, लेफ्ट ओभर छ, पकाउनु पर्दैन। अब पहिला म खान्छु अनि त्यहाँपछिबाट के गर्ने त्यहाँपछि तपाईँलाई भेट्छु। होइन कस्तो ग्लोई देखेको अहिले त, आमामामा यस्तो साह्रो राम्री छु र भने म। ठ्याक्क बाबु लिन जाने बेला भयो अनि पानी पर्न सुरु गर्यो। माथि कपडा सुकाएर आएको थिएँ अनि सुकी पनि रहेको थियो अलमोस्ट। अब आधी घन्टा जति पानी नपरेको भए कपडा सुक्थ्यो, तर पानी पऱ्यो। ल हेर्नुहोस्, त्यो पानी छ नि अघि यतापट्टिबाट झर्थ्यो कि पुरै त्यहाँ खोतालिसकेको थियो। अनि मैले चाहिँ अघि गएर बिचबाट झर्ने बनाएको। अनि तल पनि त्यो स्कुटर ल्याउन कस्तो अप्ठ्यारो भइरहेको थियो। यो बाटो चाहिँ अब ढलान हुनेवाला छ, त्यही भएर यसलाई खासै मर्मत केही पनि गरिएको छैन कि। ए भदौमा हुने भनेको थियो, अब यो पानी परिरहेको बेलामा त ढलान गर्नु नमिल्ने भएर मङ्सिरसम्ममा चाहिँ बाटो ढलान हुनेवाला छ, त्यही भएर चाहिँ त्यहाँसम्म चाहिँ भइसक्यो, त्यहाँबाट चाहिँ यता हुन बाँकी छ। त्यही भएर चाहिँ यसलाई खासै मर्मत समार नगरेको। पानीले चाहिँ अलि दुःख दिन्छ कि कहिलेकाहीँ, गाडी ल्याउनु मिल्दैन। हाम्रो गाडी नि जहिले पनि तलै राख्ने हो नि त, त्यहाँ राख्छौँ हामी, माथि ल्याउनै मिल्दैन आजभोलि। त्यहाँ ल्याउन त मिल्छ तर पानी परेको बेलामा त भाँसिन्छ कि जस्तो लाग्छ, अनि त्यही भएर नल्याउने के। सो मेरो यहाँ पनि छ है प्लान्टहरू, ए कति मजाले फुल्दैछ, हिजो पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। यहाँ स्ट्यान्ड आएपछि सर्लक्क फुल राख्छु भनेको, खै स्ट्यान्डै आएन। यो पनि सबै यो एकदमै ढिलो ग्रो हुँदो रहेछ कि, तर भुर्र आएको छ है बिस्तारै, एकदमै ढिलो ग्रो हुँदो रहेछ। अलिअलि हावा पनि चलेछ, पानी पनि आइरहेछ। गाइज म चाहिँ यहाँ ग्लास हाउसमा आएको थिएँ कि एउटा टिकटक भिडियो बनाउनु पऱ्यो भनेर। यत्रो ठुलो पानी पऱ्यो नि है, म आउनुभन्दा अगाडिसम्म के पानी पर्ने सोचिरहेको थिएन। ल हेर्नु कत्रो पानी पऱ्यो। अनि माथि हतार हतार गएर फेरि अर्को कपडा थियो, कपडा उठाएर लिएर आएँ। यहाँ एउटा टिकटक बनाएर सक्दाखेरि यत्रो पानी पऱ्यो, एउटा टिकटक पनि बनाएँ। अनि कति लगाउनु जतिखेर पनि भित्रै मात्रै के भिडियो खिच्नु भनेर चाहिँ मैले बाहिर खिचिदिएको, यो खोलेर देखाउँ भनेको लग्छ बा। ल हेर्नुहोस् कत्रो पानी पऱ्यो। ल ए अगाडिपट्टि त खोलै बग्यो होला, कस्तो शीतल छ क्या। अब यो ग्लास हाउसलाई म डेकोर गरेर चट्टै यहाँ कस्तो राम्रो बनाउँछु भन्ने सोचिरहेको छु। ल हेर्नु त बाढी नै आयो नि त अगाडि त। तल बाबुलाई सुताएर मैले माथि आएको म, बाबु उठ्यो भने नि थाहा पाउँदिनँ मैले सबै पानी कराएर। ल ल ल हेर्नु कत्रो पानी सबै भलै आइसक्यो अगाडि। मैले बिहानभरि बनाएको त काम लागेन, सबै बगाएर लगिदियो, भित्रै पस्ला जस्तो गरी आएको छ। अनि ल अब चाहिँ तल जाउँ है। यही मौकामा ग्लास हाउसमा एउटा किरा पनि छिरिहाल्यो नि त, मैले खोलेको मौकामा। अर्को कपडा फेरि यहाँ धुन हालिदिएको छु मैले, यो त लन्ड्रीमा। यो ग्लास हाउस पनि सफा गर्नुपर्ने छ कि, यसलाई चाहिँ अब एक दिन फुर्सद निकालेर सबै सफा गर्नुपर्ने छ। खुट्टा धुनु पऱ्यो र बल्ल खुट्टा धोएर बल्ल भित्र जानु भनेको त यस्तो पानी पर्दैन, खुट्टा नधोइकन कसरी जानु म भित्र? हेर्नु न कत्रो पानी छ, त्यहाँ छ धारो, म यहाँ छु, यति जानलाई म बुझिहाल्छु, तर केही छैन म गइहाल्छु।
छिटो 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 छिटो। कत्रो पानी परेको के पर्न नि। ल ल ल ल ल ल ल, म भिजेँ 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 भिजेँ। ल, अब भित्र जाउँ। आज त कपडा मैले उठाउने र ल्याउने, उठाउने र ल्याउने, भित्र पनि छ मेरो कपडै कपडा छ आज त। यता बाबुको रुममा यत्रो पटाउनु पर्ने बाँकी छ। अनि यहाँ अहिले उठाएर ल्याएको गरेर कपडा लगेर कहाँ सुकाउने? ए, यहाँ छ, यस्तो छ। पानी धेरै परेपछि सब घर चट्ट सफा गरेँ, बढारी सब माथिदेखि तलसम्म चिटिच्याट्ट पारेर। अनि अब भने म तरकारी पकाउँछु। अस्ति टिपेर राखेको बोडी केलाएर राखेको छ। यी बोडी र आलु चट्ट पारेर टक्क मिठो बनाउँछु म अब। सो गाइज, आलु र बोडीको मस्तसँग तरकारी पाक्दैछ। हल्का छिपछिपे रस हालेर बनाउनु पर्छ, यस्तो मिठो हुन्छ यो। घरमा आफैले फलाएको बोडी है, हेर्दै कस्तो राम्रो भइसक्यो, कस्तो मिठो भइसक्यो। फर्सीको मुन्टा पनि केलाएर राखेको थिएँ, यसलाई पनि पखालिदिएँ। अब यसलाई पकाउँछु टक्क पारेर, लसुन र जिरा फुराएर घिउमा हल्का नुन मात्रै राखेर एकछिन काँचो काँचो हुने गरी भुटेपछि त यो रेडी भइहाल्छ। यदि फर्सीको मुन्टा पकाएपछि आजलाई नै हुन्छ, भोलिलाई नै हुन्छ क्या, त्यही भएर एकैचोटि पकाइदिन लागेको। मैले माम पनि बसालिसकेँ, तरकारी पाकिसक्यो। अनि अब अलमोस्ट सबै कुरा रेडी हुन थालिसक्यो। तल गएर यति डल्ले खुर्सानी पनि टिपेर ल्याएँ, अनि बत्ती पनि बालेर आएँ। यताउता सबैतिरको बत्ती बाल्न पऱ्यो नि त। खुर्सानी पिरो छ है, यो चाहिँ मिठो खाले पिरो छ के। सो गाइस, फर्सीको मुन्टा पनि रेडी भयो, काँचो काँचो चट्ट कुरुम कुरुम हुने गरी बनाएको। अघिको बोडी र आलुको रस अनि टमाटरको अचार चाहिँ अलरेडी फ्रिजमा बनाएर राखिसकेको छ। अब बाँकी भएका भाँडासाँडा सबै माझेर चिटिक्क पारेर सफा गरेर राख्ने। पुन्टु राजालाई त अब डिनर खुवाइदिनै हुने जस्तो भयो। स्न्याक्स खुवाउँछु भन्दा भन्दै यस बेला भयो, अब म एकैचोटि डिनर खुवाइदिन्छु। यो चाहिँ पुन्टु राजाको डिनर, राइस, फर्सीको मुन्टा, आलु बोडीको तरकारी अनि दाल। धेरै देखेको छ किनकि यो फिजारेको छु मैले, अनि त्यही भएर त्यति धेरै चाहिँ छैन। कहिले चाहिँ यो सबै सक्छन्, कहिले चाहिँ सक्दैनन्। अब चाहिँ बाबुलाई म डिनर खुवाउँछु है त। सो गाइस, पुन्टु राजाले खाना खाए। मेरो चाहिँ आज घुँडा के दुइटै घुँडा यस्तोसँग दुखेको छ। किन दुखेको भन्दाखेरि चाहिँ मैले आज बाटोमा त्यहाँ खनखान गर्ने अनि त्यो गिटीहरू बोकेर लगेर त्यो खाल्टो पुर्ने काम गरेको थिएँ नि त। त्यसले गर्दाखेरि चाहिँ अलि अब अलि हेभी काम भयो नि त, त्यसले गर्दाखेरि चाहिँ घुँडा दुखेछ। तर केही छैन, एक्सर्साइज भयो होइन। अनि बाबुले मजाले खाना खाए, अलिकति यति जति लास्टमा दुई तिन गाँस जति चाहिँ छोडेँ, अरू चाहिँ सबै खाए। अनि बोडी चाहिँ अलिकति पिरो भएछ, स्पाइसी मम्मा स्पाइसी भन्दै थिए। कुनै कुनै त मसलामा नि आफै पिरो हुन्छ क्या, मैले त्यो सब्जी मसला थोरै राखिदिएको थिएँ, अनि त्यसले गर्दाखेरि थोरै पिरो भए जस्तो छ बाबुलाई। एनिवे, एकदम मिठो मानि खाए। बच्चाले खाना एकदम मिठो गरी खाइदियो भने चाहिँ आमालाई सन्तुष्ट हुन्छ कि, त्योभन्दा धेरै ठुलो खुसी अरू केही हुँदैन आमाको लागि चाहिँ। त्यही हो। अब चाहिँ यो भिडियो पनि एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Good night.